हेलो गाइज, दर्शन नमस्ते। आज म चाहिँ खोटाङ जाने क्रममा यता यो यसलाई चाहिँ सिक्किमटार भन्छ, सिक्किमटारको पञ्चकन्या पोखरी, यो धार्मिक स्थल। यता चाहिँ पञ्चकन्या मन्दिर। यो चाहिँ पहिले धेरै वर्ष अगाडि भन्दा नि हामी लगभग 25-30 वर्ष अगाडि चाहिँ यहाँनिर चाहिँ ठुलो पोखरी थियो अरे। अनि यो पोखरीमा चाहिँ एउटा पहेँलो चरा बस्थ्यो अरे। त्यो चराले यहाँ रुखहरूको पात झऱ्यो भने पनि टिपेर त्यसले फ्याँक्थ्यो अरे। अनि यहाँको शक्ति चाहिँ यहाँ मासतिर सेराखेत भन्ने छ, यो अहिले यो रुखले छलिएको छ यतापट्टि। त्यहाँनिर धेरै ठुला ठुला गराहरू खेतहरू छ। त्यहाँको खेतमा रोपाइँ गर्ने दिन अब जस्तै भात पकाउने भाँडा देखि लगेर थाल इत्यादि कुराहरू यहाँ चाहिँ पञ्चकन्या मन्दिरमा आएर चाहिँ धुप लगाएर ल भोलि चाहिँ मेरो रोपाइँ छ भनेर पञ्चकन्या मन्दिरमा आएर यहाँ धुप लगाएर गयो भने यहाँ पोखरीको छेउमा भाँडाकुँडाहरू हुन्थ्यो अरे। चलाउने भाँडा बटुका थाल जे जे चाहियो मागेका सामान यहाँ पाइन्थ्यो अरे। र यो पोखरी चाहिँ गुप्त भएको थियो। यो लगभग 4-5 वर्ष अगाडि फेरि यहाँ पोखरी बनाउनु पर्छ भन्ने यहाँका वडा अध्यक्षको रोबरमा पोखरी खन्ने क्रममा र खोटाङ जिल्लाका माननीय सांसद विशाल भट्टराईको प्रतिनिधित्वमा यहाँ खन्ने क्रम भयो। र खन्दाखेरि पनि यहाँ दुर्घटना भयो भन्ने सुनेको थिएँ मैले। यहाँ चाहिँ जेसिबी नै पड्क्यो अरे भन्ने सुनेको थिएँ होइन। त्यस पछाडि अब कसरी गरियो, यहाँ खोलाबाट पानी ल्याएर फेरि यहाँ लगाएर जे होस् एउटा यो चाहिँ बनाइएछ। जस्तै पहिलेको जस्तो नेचुरल छैन भए पनि यो नेचुरल नभए पनि यो बनावटी भए पनि यहाँनिर थियो पोखरी, यसको हामीले संरक्षण गर्नुपर्छ भनेर यहाँ एउटा पोखरीको पनि यो गरिएछ। र यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ, धार्मिक आस्थाको धरोहर पञ्चकन्या पोखरी मन्दिरको दर्शन गर्नुभएकोमा भक्तजनहरूको मनोकामना पुरा होस् भनेर यहाँ एउटा बोर्ड टाँसिएको रहेछ। अनि यहाँ चाहिँ दुईटा हाँस पनि बस्थ्यो अरे। मैले धेरै अगाडि कुनै सुनेको कथा, यहाँ यता तराईबाट सिराबाट एउटा इन्जिनियर आयो अरे र यहाँ के अरे यहाँ चाहिँ लु के चाहिँ देखाउँछ तिम्रो मन देउताले भनेछ अरे। अन्त त के हेर्छस् भन अरे भनेछन् अरे यहाँको पुजारीले। पुजारीले त्यसो भनेपछि लु मलाई बाघ हेर्न मन छ भनेर अरे। बाघ यसो त्यहाँ धुप लगाएपछि चाहिँ यहाँ चाहिँ त्यति धेरै शक्ति अरे क्या पञ्चकन्या मन्दिरको चाहिँ यहाँको चाहिँ धेरै शक्ति। अनि बाघ हेर्छु भनेपछि धुप लगाएर लु बाघ देखाइदिनु अरे भनेपछि बाघ निस्केपछि एकछिनबाट यो चाहिँ बुवाखोलो हो, यो देखिराखेको छ, बुवाखोलो बगिराखेको छ। यहाँबाट गएर एक घुम्ती तल गएपछि दुधकोसीमा मिसिन्छ। र यहाँ यो खोलो जस्ट तरिसकेपछि त्यो चाहिँ खुन छादेर मरेको थियो अरे भन्ने सम्मको कथा मैले सुनिरहेको थिएँ यहाँको होइन। यहाँको तपाईँहरूले पनि पञ्चकन्या देवीले तपाईँहरू सबैको रक्षा गर्नु र कल्याण गरिदिउन्। तपाईँहरूले पनि हेरेर यो भिडियो हेरेर सेयर गरिदिनु होला। धन्यवाद। यो चाहिँ सिन्ताङ हो। यो चाहिँ मेरा हजुरबाहरू बसेको ठाउँ। यहाँ हाम्रो ठुलो हजुरबाको घर यतापट्टि छ। यो सिङ्कौलीको रुख हो। यतापट्टि यो डाँडादेखि यतापट्टि हजुर कान्छा हजुरबाको घर छ।
यो ठुलो अङ्कलको वस्तु बाख्रा छ। उता हिमाल पनि देखिन्छ।